लास्ट 5 इयर्समा digital media has made a big presence संसारभरि नै, नेपालमा पनि त्यसको इम्प्याक्ट एकदमै धेरै देखाएको छौँ। त्यो इम्प्याक्ट सँगसँगै अस्ति हामीले हेऱ्यौँ, जस्तो महिला फुटबल जब भइरहेको थियो त्यति बेलाको अनलाइन भ्युवरसिप मलाई लाग्छ त्यो रेकर्ड ब्रेकिङ थियो। त्यो नेपाली खेलकुदको लागि मलाई लाग्छ एउटा ठुलो उपलब्धि हो। त्यो उपलब्धि सँगसँगै आगामी दिनमा च्यालेन्जेस र चुनौती के के हुन सक्छन् भन्ने विषयमा चाहिँ हामी आज मात्र बोल्ने या यहाँहरूको मात्र प्रश्न सोध्ने भन्दा पनि यहाँहरूलाई लागेको कुराहरू पोइन्ट बुँदागत रूपमा हामी यहाँहरूसँग छलफल गर्न गइरहेका छौँ। अब एनपिएल हुन गइरहेको छ, हामी सबैलाई थाहा नै छ। एनपिएलसँग सायद प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कतिजनाहरू यहाँ अनुबन्धित पनि हुनुहुन्छ। त्यो सँगसँगै आज स्पोर्ट्स जर्नलिजमलाई चाहिँ अब हामीले कसरी अगाडि बढाउने भन्ने क्रममा चाहिँ नेपाल क्रिकेट सङ्घको धारणा हामी के राख्न चाहन्छौँ भने अलिकता हामीले जब न्युजहरू पोर्ट्रे गर्छौँ, त्यो न्युजहरू लेख्दाखेरि या पोर्ट्रे गर्दाखेरि एनएसजेएफ भन्ने सङ्गठन छ, हाम्रो भिडियोग्राफर्सहरूको एउटा छुट्टै सङ्गठन छ, यहाँ आफआफ्नो विभिन्न मिडिया हाउसेसबाट पनि सबैजना आबद्ध पनि हुनुहुन्छ। हामीले अहिले आयोजना गर्न लागेको यो नेपाल भन्ने शब्दको नेपाल प्रिमियर लिग भनेको नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको मलाई लाग्छ आजको दिनसम्म घरेलु तथा अन्तर्राष्ट्रिय स्तरकै प्रतियोगितामध्ये सबभन्दा ठुलो प्रतियोगिता हुन गइरहेको छ। यसमा विगतको लगभग एक वर्षदेखि नेपाल क्रिकेट सङ्घले एउटा कमिटी गठन गरे सँगसँगै यसमा कोषाध्यक्षज्यू, म लगायत हाम्रो बोर्ड मेम्बर सुदीप शर्माजी र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको बोर्डले चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ नेपाल प्रिमियर लिग चाहिँ भव्य बनाउनुपर्छ है भनेर हामी अगाडि बढिराख्दाखेरि आजको दिनसम्म मलाई लाग्छ एकदमै पोजिटिभ फिडब्याक्स हामीले सबै सेक्टरबाट पाएका छौँ। र आगामी दिनमा अब यो नेपाल प्रिमियर लिगलाई र नेपालको क्रिकेटलाई नै अन्तर्राष्ट्रिय जगतमा हामीले एउटा स्ट्यान्ड आउट इभेन्ट बनाएर भोलि गएर स्पोर्ट्स जर्नलिजम जुन आजको समयमा कतिको प्रोफेसनली फ्रुटफुल छ त भन्ने कुरो। आज नेपाली क्रिकेटकै कुरा गऱ्यौँ भने जुन पारिश्रमिक 20 वर्ष अगाडि थियो त्यो पारिश्रमिक मलाई लाग्छ अहिले धेरै फेरबदल भइसकेको छ। त्यसमा पनि 20, 25, 30, 40जना सँगसँगै अब चाँडै नै जिल्ला प्रदेशसम्म पुगेर नेपाल क्रिकेट सङ्घले त्यसलाई पनि अर्कै खाका दिने हामीले एउटा सोच विचार गरेका छौँ भने सँगसँगै नेपालको स्पोर्ट्स जर्नलिजममा चाहिँ भनौँ न यहाँ वर्षौँदेखि यो क्षेत्रमा लागिराख्नु भएको र भर्खर भर्खर मात्र यो क्षेत्रमा प्रवेश गर्नुभएको सम्पूर्णलाई चाहिँ हामी के एउटा आग्रह गर्न चाहन्छौँ या यहाँहरूलाई एउटा प्रश्न पनि के गर्न चाहन्छौँ भने यदि अब नेपाल क्रिकेट या नेपाली खेलकुद या नेपाल प्रिमियर लिगलाई हामीले कन्ट्रीको लागि नै एउटा स्पोर्ट्स जर्नलिजम र स्पोर्ट्सको पर्सपेक्टिभबाट यसलाई अझ नेक्स्ट लेभलमा लानु छ भने यसमा न्युज आउँछ, न्युज छापिन्छ, इभेन्ट हुन्छ, इभेन्ट सकिन्छ, तर त्यो सँगसँगै कुन इभेन्टको उद्देश्य के हो, त्यो उद्देश्य सँगसँगै त्यो इभेन्टले गर्न खोजेको नतिजाहरू के कस्ता छन् र एक आपस बिचको जुन अहिले अलिकता हामीले हेर्दाखेरि चाहिँ एउटा क्रिकेटिङ पर्सपेक्टिभबाट र स्पोर्टिङ पर्सपेक्टिभबाट म आज यहाँ एउटा नेपाल क्रिकेट सङ्घको सचिव मात्र नभइकन एउटा इन्टरेक्टिभ वेमा यहाँहरूको पनि सुझावहरू लिउँ र हाम्रो पनि सुझावहरू राखौँ भनेर नै हामी यहाँहरू सामु उपस्थित भएका छौँ। त्यसैले हामी यहाँहरूलाई पनि एक आफ्नो राय प्रतिक्रिया दिन आग्रह गर्छौँ कि यदि अब नेपाल प्रिमियर लिगलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देशव्यापी रूपमा यसलाई अझ भव्य बनाउनु छ र नेपाली क्रिकेटलाई नै अब नयाँ डाइमेन्सनमा लानु छ भने हामी के कस्ता खालका भनौँ न प्रयासहरू गर्न सक्छौँ। यसमा यदि यहाँहरूमध्ये कसैलाई केही कुराहरू राख्न मन छ भने यहाँहरूले कृपया हात उठाइदिनु होला। हाम्रो मिडिया म्यानेजर भानुजीले यहाँहरूलाई माइक दिनुहुनेछ र आफ्नो भनाइलाई यहाँले हाम्रो सामु सबैको सामु राख्न सक्नुहुनेछ। जोडिनुको कारणहरू पनि अब देशको भौगोलिक क्षेत्रमा सबैले आफ्नो ठाउँको नाम आओस् भन्ने पनि थियो, तर नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकबाटै हामीले बसेर धेरै छलफल गरेर निर्णय गरेर यो 8वटा नाम यहाँहरू सामु आएको हो। त्यसैले यो संस्कार हामीले जुन एउटा बसाल्ने प्रयास छ यसमा फ्रेन्चाइज ओनर्सहरूलाई नेक्स्ट 3 टु 4 इयर्ससम्म उहाँहरूले जति नै लगानी गरे पनि उहाँहरूले खासै अहिले यो त्यहाँबाट आर्थिक लाभ चाहिँ पाउन सक्नु हुँदैन। किन भन्दा यो कुरा नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गर्नुभन्दा अगाडिदेखि नै सम्पूर्ण हाम्रो अहिले 8वटा फ्रेन्चाइज र जो फ्रेन्चाइज दिन चाहनुहुन्थ्यो उहाँहरूसँग नि कोअर्डिनेट गरेर चाहिँ उहाँलाई क्लियरली के भनेको थियौँ भने हामीले यहाँले सुरुको फर्स्ट 3 देखि 4 वर्षसम्म गर्नुपर्ने लगानीहरू यति यति छन् है भनेर। आज जब नेपाल क्रिकेट सङ्घले रिक्वेस्ट फर प्रपोजल निकालेर फ्रेन्चाइज ओनरसिपको हामीले नोटिस निकाल्यौँ, 16वटा टिम, 16वटा पोटेन्सियल ओनर्सहरूले एउटा इच्छा देखाउनु भएको थियो कि हामी पनि नेपाल प्रिमियर लिगमा टिम किन्न चाहन्छौँ भनेर। त्यो चाहिँ मलाई लाग्छ नेपाली क्रिकेटले गरेको उपलब्धिको एउटा ठुलो माइलस्टोन हामी त्यो पनि किन लिन्छौँ भन्दाखेरि हामीले 6वटा फ्रेन्चाइजबाट स्टार्ट गर्छु भनेर सुरुवात गरेको जर्नीलाई चाहिँ पछि त्यति धेरै आवेदनलाई चाहिँ हामीले 6बाट 8सम्म बनायौँ। र यो किन बनायौँ भन्दाखेरि देशको सबै ठाउँलाई समेट्ने एउटा हामीले प्रयास गरेका हौँ। र भविष्यमा जुन लगानीको कुरा छ, सम्पूर्ण हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई हामीले धन्यवाद भन्नुपर्छ। र अर्को सुखको पक्ष या राम्रो पक्ष के पनि हो भन्दाखेरि त्यो 8वटा फ्रेन्चाइज सँगसँगै अर्को 8वटा फ्रेन्चाइजहरू पनि बाहिर हुनुहुन्छ, जसले नेपाल प्रिमियर लिगमा फ्रेन्चाइज टिम ओनरसिप लिनको लागि र फ्रेन्चाइज टिमसँग जोडिनको लागि। त्यसैले भविष्यमा गएर अब पहिलो संस्करणपछि मलाई लाग्छ हामीलाई पनि एउटा नयाँ खाका के आउनेछ भन्दाखेरि अब यो फ्रेन्चाइज मोडलमा चाहिँ टिमले कति पैसा खर्च गरेर चाहिँ आफूले आफूलाई सस्टेन गर्न सक्छ। हामीले एउटा इकोनोमिक मोडल बनाएको छौँ जुन 10 वर्षसम्मको छ। त्यो 10 वर्षको टाइम समयसम्म हरेक फ्रेन्चाइजले दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षदेखि कसरी आफ्नो भनौँ न लगानी गरेको पैसाहरू फिर्ता लिने या त्यो सँगसँगै त्यो जुन कल्चर भन्ने कुरा मैले बारम्बार प्रयोग गरिरहेको छु। भविष्यमा हामी के चाहन्छौँ भने सुदूरपश्चिमको हरेक व्यक्ति या हरेक समर्थकले चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ मेरो टिम हो भनेर त्यो जर्सी त्यहाँको मर्चेन्डाइज किन्ने माहौल बनोस्। विराटनगर किङ्समा कुनै खेलाडी आज आबद्ध छन् भने त्यो खेलाडी चाहिँ चाहे काठमाडौँको होस् या ललितपुरको होस् या बाराको होस्, एउटा ठाउँबाट खेलिसकेपछि त्यो ब्रान्डको रिप्रेजेन्टेसन भइसकेपछि हामीले हेरेका छौँ आइपिएलमा पनि रोयल च्यालेन्जर्स बेङ्गलोर भन्ने टिम छ जसमा विराट कोहली नेपाल वर्ल्डको अहिले नम्बर 1 क्रिकेटर हुनुहुन्छ उहाँ। त्यो टिमले अहिलेसम्म आइपिएल जितेको छैन, तर त्यो टिमको ब्रान्ड भ्याल्यु हेऱ्यो भने आइपिएलमा सबभन्दा ठुलो ब्रान्ड भ्याल्यु बोकेको टिम हो। त्यसैले यसमा जित्ने एउटा मात्र टिम होला, तर त्यो सँगसँगै यो देशलाई नै एक ठाउँमा ल्याउन सक्ने क्षमता चाहिँ नेपाली खेलकुदले र नेपाली क्रिकेटले अझ बढी बोकेको हामीले महसुस गरेको छौँ। त्यही हिसाबले चाहिँ अहिलेको लागि हाम्रो इकोनोमिक इम्प्याक्ट भनेको चाहिँ आगामी दिनमा त्यो ठाउँमा त्यसले गर्न सक्ने एउटा जुन ऊर्जा छ, भोलि बच्चा बच्चाहरू सानो सानोदेखि नै त्यहाँ त्यो ठाउँको फ्रेन्चाइजहरूसँग आबद्ध भएर त्यहाँको जिल्ला प्रदेशसँग आबद्ध भएर एउटा ग्रासरुट क्रिकेटमा चाहिँ इम्प्याक्ट पार्ने खालको एउटा प्लानका साथ हामी अघि बढिरहेका छौँ। नेपाल क्रिकेट सङ्घसँग लिमिटेड रिसोर्सेसहरू छन्। त्यो लिमिटेड रिसोर्सेस सँगसँगै आज फ्रेन्चाइजहरू जोडिएर ती फ्रेन्चाइजेसहरूले आज जसरी ट्यालेन्ट हन्टहरू आयोजना गर्दै आइराख्नु भएको छ, भविष्यमा झन् कतिवटा फ्रेन्चाइजले त यही ट्यालेन्ट हन्टबाट पनि आफ्नै एउटा टिम पनि रेडी गरेर त्यो प्रदेश र जिल्लामा पनि क्रिकेटको एउटा छुट्टै खालको संस्कार आफैले स्थापना गर्छु भनेर लागिराख्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ लङ टर्म छ। आजको भोलि नै अब यसमा प्रायोजन मात्र लिएर चाहिँ फाइदा लिने चाहिँ अहिले चाहिँ फ्रेन्चाइजहरूलाई छैन। अहिले नेपाल क्रिकेट सङ्घ फाइदामा देखिन्छ यहाँहरूले यसो बाहिरबाट हेर्दाखेरि, तर नेपाल क्रिकेट सङ्घले जति लगानी गरिरहेको छ, मलाई लाग्छ यो लगानी यहाँहरूले भविष्यमा गएर चाहे त्यो ग्राउन्डमा हुनसक्छ, ग्राउन्डभन्दा बाहिरको प्रमोसनल एक्टिभिटिजमा हुन्छ, त्यो सबै कुराबाट पनि यहाँहरूलाई हामी प्रस्तुत र जानकार गराउने नै छौँ। अहिलेको लागि लङ टर्म इम्प्याक्ट भनेको नेपाल प्रिमियर लिगलाई चाहिँ हामीले एउटा सस्टेनेबल मोडलको रूपमा अगाडि बढेको छ, जसमा हाम्रो सबभन्दा ठुलो स्टेक होल्डर्स भनेको हाम्रो ओनर्स हो, जसलाई हामीले पहिल्यै भनिसकेका छौँ कि पहिलो 3 वर्षसम्म यहाँहरूले एक दुईजना बाहेक या कसैले पनि आर्थिक फाइदा चाहिँ उहाँहरूले उठाउनु हुँदैन भन्दा भन्दै पनि उहाँहरूले जुन सपोर्ट गर्नुभएको छ त्योप्रति चाहिँ नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेट फ्रेटर्निटी नै उहाँहरूप्रति हामी एकदमै कृतज्ञता व्यक्त गर्छौँ। समय पनि अलिकति भनौँ न टाइट टाइटै थियो, किनकि त्यो टिम ओनरसिपहरूको फाइनलाइजेसन पछि अब अक्सन पनि अब हामीले हाम्रो इन्टरनेसनल स्केड्युल क्यालेन्डर अनुसार सबैजना यहाँ हुनुहुन्थेन। तर अब भविष्यमा कसरी त अब एनपिएलले चाहिँ खेल क्षेत्रमा आबद्ध जर्नलिस्टहरूलाई चाहिँ कसरी एउटा प्रोफेसनली स्टेबल बनाउन सक्छ भन्ने कुरा, जस्तो यहाँ आफैले भन्नुभयो कि यहाँ जुन आर्थिक कारोबारमा एउटा सर्टेन नम्बर्स सायद हामी त्यो हिट गर्छौँ कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने कुरा छ। अब त्यो सँगसँगै आज मिडियाले के पाइरहेछ त भन्ने त्यो कुराबाट पनि छ। आज स्पोर्ट्स मिडिया के हो त, त्यो मिडिया के हो भन्ने कुरा पनि I think एउटा वर्ल्ड वाइड डिबेट पनि भइरहेछ। जो स्पोर्ट्स मिडिया भएर लागिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ यहाँ, यहाँहरूले धेरै मेहनत गरेर बिहानदेखि बेलुकासम्म कन्टेन्ट क्रिएट गर्नुहुन्छ। त्यो कन्टेन्ट क्रिएट सँगसँगै मेबी कसैले 1 घन्टा मात्र भनौँ न त्यही कन्टेन्टलाई अर्को पर्सपेक्टिभले राख्दाखेरि त्यसको डिजिटल भ्युवरसिपदेखि लिएर त्यसको इम्प्याक्ट अर्कै खालको देखिएको पनि छ। त्यसैले एउटा खेल जीवनबाटै भनौँ न आफ्नो सम्पूर्ण जीवनकालको अलमोस्ट 70-80% जीवन त मैले यही क्षेत्रमा बिताएको भएर चाहिँ हाम्रो इच्छा के हो भन्दाखेरि भोलि गएर नेपाल प्रिमियर लिग संस्थागत रूपमा बलियो हुँदै गयो, आर्थिक रूपमा अझ बलियो हुँदै गयो भने चाहिँ यसमा स्पोर्ट्स जर्नलिस्टहरूको लागि पनि एउटा करियर कहाँबाट छ भन्दाखेरि नेपाल क्रिकेट सङ्घले खेलकुद पत्रकारहरू जन्माउँदैनन्। हाम्रो त्यो काम पनि होइन, हाम्रो कर्तव्यमा पनि पर्दैन। हाम्रो काम भनेको जति सक्दो नेपाल प्रिमियर लिग जब आयोजना हुन्छ त्यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हजुरको जब प्लेयर्सहरू आउँछन्, अन्तर्राष्ट्रिय स्तरको कोचेसहरू आउँछन्, त्यसले छुट्टै खालको इम्प्याक्ट पर्छ। अहिले पनि जति प्लेयर्सहरू कोचेसहरू आछन् र यहाँहरूमध्ये कतिजना विश्वकपमा जब हामी गएका थियौँ, सायद statistically I could be wrong, तर यहाँहरूलाई पनि थाहा होला कि इन्डियापछि सबभन्दा धेरै जर्नलिस्ट नेपालबाटै थियो, इन्डियापछि सबभन्दा धेरै फ्यान्स नेपालकै थियो। इमेजिन गरौँ आज नेपालको खेल पत्रकारितामा लागेर जीवन बाँच्न कति सजिलो गाह्रो छ भन्ने कुरा त्यो यहाँहरूलाई थाहा नै छ। त्यो सँगसँगै अब हामीले अहिले गर्न खोजेको के हो भन्दाखेरि नेपाल प्रिमियर लिग आर्थिक हिसाबले बलियो भयो भने भोलि गएर यसको इम्प्याक्ट केमा पर्छ भन्दाखेरि हाम्रो फ्रेन्चाइज ओनर्सहरू हुनुहुन्छ, वर्षैभरि गर्ने गतिविधिहरू हुन्छ। त्यो गतिविधिहरू हुँदाखेरि हरेकचोटि यदि स्पोर्टिङ एक्टिभिटिज बढ्दै गएको खण्डमा मिडियामा काम गर्ने व्यक्तिको नि कामको इन्भल्भमेन्ट त्यतिकै बढ्दै जान्छ। आज यो देशमा धेरै खेलाडीहरू पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, जसले आफआफ्नो क्षेत्रमा नाम कमाउनु भएको छ। तर त्यो नाम कमाए सँगसँगै अब एउटा न्युट्रल खेलाडी फर्मर प्लेयरको हिसाबले चाहिँ मेरो व्यक्तिगत इच्छा चाहिँ के हो भन्दा नेपालको एउटा खेल पत्रकारले एउटा अन्तर्वार्ता दिँदा चाहिँ देशै एक ठाउँमा उभिएर हेर्नु पर्यो भन्छ नि, त्यो खालको इम्प्याक्ट कहिले हुन्छ त भन्ने खालको त्यस्तो खालको मेकानिजम हामी सायद नेपाल प्रिमियर लिगलाई भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ठुलोभन्दा ठुलो प्लेयर्सहरू आइसकेपछि यसको ग्लोबल इम्प्याक्टमा हाम्रो स्पोर्ट्स जर्नलिस्टहरूलाई पनि संसारको अगाडि हामीले जब इन्टरभ्यू गर्दाखेरिको इम्प्याक्ट र ओभरअल एउटा सानो कन्ट्री, तर यो सानो कन्ट्री सँगसँगै आज नेपाल प्रिमियर लिग आयोजना हुँदाखेरि आइसिसीले नेपाललाई ओडिआई स्ट्याटसको लागि दिने बजेटभन्दा ठुलो बजेट त एउटा प्रतियोगिताबाट पनि हामीले आफैले गर्दाखेरि आयोजना गर्न सक्छौँ भन्ने पनि एउटा छुट्टै खालको एउटा मेसेज पनि गएको छौँ। भविष्यमा पूर्वाधारहरू बन्ने छन् भने त्यो पूर्वाधार बनेको खण्डमा नेपाल क्रिकेट सङ्घ धनी भयो भने भविष्यमा त्यो धनी भए सँगसँगै नेपाल क्रिकेट सङ्घले लगानी गर्ने भनेको आफ्नो जिल्ला प्रदेशमा हो। तर जिल्ला प्रदेशमा लगानी गर्ने भन्दा साथ हरेकचोटि जिल्ला र प्रदेशले गर्ने भनेको क्रिकेटिङ गतिविधि नै हो। हरेक क्रिकेट गतिविधि गर्दाखेरि त्यसको इम्प्याक्ट केले पर्छ भन्दाखेरि लाइभ म्याचेसहरू हुन्छन्। लाइभ म्याचेसहरू भइसकेपछि त्यसलाई स्पोर्ट्स कभर गर्नु सक्नुपर्छ। त्यसपछि डिजिटल प्लेटफर्म्सहरू हुन्छन्। यो सबै प्लेटफर्मबाट चाहिँ भोलि गएर सबैजनाले आफ्नो जिल्ला प्रदेशबाटको एउटा मिडिया भनौँ न म्यानेजर्सहरू राख्ने या हामीले फ्रेन्चाइज ओनर्सहरूले पनि भनेको छौँ कि सम्पूर्ण फ्रेन्चाइजहरूले चाहिँ एउटा मिडिया म्यानेजर चाहिँ अफिसियली अपोइन्ट गर्नुपर्छ है भनेर। यहाँ नेपाल क्रिकेट सङ्घले कस्तो विडम्बना छ भने हामीलाई कति मिडिया हाउसेसहरूले हामीसँग अफिसियली पार्टनर हुनु न भनेर प्रस्तावहरू गर्नुभएको छ। हामीले के भनेको छौँ भने यो नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने प्रतियोगिता हो। यसमा नेपाल क्रिकेट सङ्घको लागि हरेक फर्म अफ मिडिया उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले हामीले अफिसियली यो जोडिन सक्दैनौँ। तर यहाँहरूलाई पनि आगामी दिनमा या अहिले पनि अहिलेको भएका फ्रेन्चाइजहरूसँग जोडिएर आर्थिक हिसाबले पनि एउटा इम्प्याक्ट यहाँहरूलाई पनि र त्यो टिमलाई पनि, किनकि कति टिम्सहरू नयाँ हुनुहुन्छ, इनफ्याक्ट सबै टिम नयाँ छौँ भनौँ न। आज नेपाल प्रिमियर लिग वानबाट स्टार्ट अगाडि बढिराख्दाखेरि चाहिँ यसको ओभरअल इम्प्याक्ट चाहिँ ओभरअल जर्नलिजममा चाहिँ over a period of time जसरी फ्रेन्चाइज ओनर्सहरूको लगानी एउटा सर्टेन टाइम फ्रेमपछि आउँछ भन्ने सँगसँगै हाम्रो इच्छा पनि के हो हामीले भनेको भन्दा यो फुल टाइम जुन एउटा प्रोफेसन छ त्यो प्रोफेसनमा चाहिँ यो खेलमा लागेर आज नेपालको टप 20 प्लेयर्सहरू चाहिँ एटलिस्ट 4-5 वर्ष खेलेर चाहिँ टुक्क खालको एउटा भनौँ न जीवनलाई एउटा गति दिन सक्ने अवस्थामा पुगेका छौँ हामी। त्यो कम्पनीको प्रोफाइल अलिकता खोतल्नु भयो भने नेपाल क्रिकेटमा उहाँहरू किन जोडिन खोज्नु भएको विषयमा चाहिँ उहाँहरूले वर्ल्ड कप भनौँ न विश्वकपदेखि लिएर एसिया कपदेखि लिएर सबै खालको इभेन्ट्सहरू डिजिटली अन ग्राउन्ड सबै खालको एक्सपिरियन्स बटुलिएको टिमले अस्ति हाम्रो फ्रेन्चाइज वर्कसपमा पनि त्यो टिमको रिप्रेजेन्टेटिभले के भनिदिनु भएको थियो भने बेस्ट डिजिटली जुन फ्रेन्चाइजले राम्रो काम गरेको पाउँछ त्यो फ्रेन्चाइजको के भन्छ एउटा रिप्रेजेन्टेटिभले चाहिँ उहाँले वर्ल्ड कपसम्म लिएर जानुहुन्छ आफ्नो टिमसँग काम गर्नको लागि, किनकि उहाँहरूसँग वर्ल्ड कपसम्म लेभलमा इभेन्ट्सहरू गराउन सक्ने एउटा केपेबिलिटी छ। म नेपाल क्रिकेट सरी मैले हाम्रो क्रिकेट सङ्घका हाम्रो दुईजना बोर्ड मेम्बर्सहरू पनि आउनुभएकोले उहाँहरूलाई यहाँ अगाडि बढाउन चाहेँ।
खड्कालाई बोलाइदिनुहोस्, खड्केरी आएको छ यहाँ, कर्णाली प्रदेशका
सुदीप शर्माजी र धीरेन्द्र साउदजी र साथै हाम्रा कर्णाली प्रदेशका उपाध्यक्ष खडकजी पनि यहीँ हुनुहुन्छ भन्ने थाहा भयो। खडकजी पनि कृपया अगाडि आइदिनु होला। सो the thing is अब मेबी चाँडै नै जुन इभेन्ट म्यानेजमेन्ट जसले वर्ल्ड लेभलमा इम्प्याक्ट पारेको छ त्यस्तो खालको इभेन्ट म्यानेजमेन्टको वर्कसपमा सायद मेबी अर्को एउटा वर्कसप पनि हामीले कन्डक्ट गर्नुपर्ने हो कि जसले गर्दा नेपालको स्पोर्ट्स मिडियालाई पनि हामीले नेक्स्ट स्टेपमा पुर्याउनको लागि के कस्ता पहलहरू गर्न सकिन्छन् भनेर। अब एक्सपिरियन्सको हिसाबले अब योपालि we believe there be lot of media presence On ground, off the ground. Why? Because अब हाम्रो सर्टेन अनाउन्समेन्ट्सहरू हामीले अफिसियली गर्न बाँकी नै छन्। सायद यो विक कति प्रोटोकल्सहरू कम्प्लिट भइसकेपछि हामीले अनाउन्समेन्ट्स गर्नेछौँ। त्यो अनाउन्समेन्ट सँगसँगै जब यहाँहरू टियु ग्राउन्ड आउनुहुन्छ, त्यो टियु ग्राउन्ड आउँदाखेरिको पीडाहरू जति छन् होइन, या त्यसका राम्रा पक्षहरू के छन् भन्ने कुरामा पनि हामीले इन्टरनली बसेर चाहिँ अलिकति मिडियालाई चाहिँ सुविधा सम्पन्न केही के भन्छ अब त्यसलाई लग्जरी त नभनौँ, तर केही नयाँ सहजता, सहजपूर्ण केही वातावरण हामीले प्रयास गर्न गइरहेका छौँ।
सहजता।
र नर्मली के हुन्छ नि, मसँग पास छ, उसँग पास छैन होइन, को स्पोर्ट्स मिडिया को स्पोर्ट्स मिडिया भन्ने कुरामा चाहिँ यसमा मलाई लाग्छ हाम्रो भानु मिडिया म्यानेजरजी एक्टिभली उहाँ त्यो ग्राउन्डमा बसेर हरेक व्यक्तिलाई छान्ने काम उहाँले गर्नुहुन्छ। त्यो छान्ने विषयमा कतिले पास बोक्नुहुन्छ, कतिले पास बोक्नुहुन्न, उहाँ अलिकति तितोपनमा पनि बस्नुभएको छ। कतिजनाले यो भानु भन्न साथ यसलाई ठिक पार्छु भन्ने खालको पनि त्यो मानसिकता होला। तर यसलाई अलिकति पोजिटिभली सोच्दाखेरि के हुन्छ, उहाँलाई पनि सर्टेन जिम्मेवारी दिएको छ। त्यसमा सबभन्दा ठुलो च्यालेन्ज नेपाल क्रिकेट र नेपाल क्रिकेट सङ्घलाई के भन्दा पूर्वाधारको हो। यदि हामीसँग राम्रो पूर्वाधार भइदिएको भए हामीसँग यो सबै कुराको कुनै पनि च्यालेन्ज हुन्थ्यो। त्यसैले यसपालि नेपाल प्रिमियर लिगमा चाहिँ अलिकति पूर्वाधारमा पनि हामीले आफै लगानी गरेर पनि केही चेन्जेसहरू ल्याउन कोसिस गरिरहेका छौँ। र त्यो सँगसँगै भोलि गएर मिडियाहरू आउँदाखेरिको मिडियाहरूको एक्सेसिबिलिटी कसरी त्यसलाई बनाउने, यहाँहरूलाई अझ राम्रो सहज वातावरणमा बसेर आनन्दले गेम हेरेर राइट इन्फर्मेसन संसार सामु प्रस्तुत गर्ने त्यो वातावरण सृजना गरौँ भन्ने हो। र वर्ल्ड लेभलमा भनेको चाहिँ what I feel is पहिलो संस्करण हामी अहिले सुरु हुन गइरहेको छ। दोस्रो संस्करण हाम्रो इच्छा भनेको फ्लड लाइट्समै गर्ने हो। अझ फ्लड लाइट्समा नेपाल क्रिकेट सङ्घले लगानी गरेर गर्छ, नेपाल सरकारले गर्छ भन्ने कुरा त्यो अबको नेक्स्ट सिजनसम्ममा हामीले भनौँ न अनुमान लाउनु पर्नेछ। अहिले नेपाल सरकारले पनि एकदम स्ट्रिक्टली उहाँहरूको इन्टरनल टिमले त्यो टियु मैदानको स्थानान्तर गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ। त्यसैले यो पूर्वाधारको कमीले गर्दा पनि अलिकति च्यालेन्जेस हामीले फेस गर्नु परेको छ। तर let's hope कि यो प्रतियोगिता जब आयोजना हुन्छ र यो प्रतियोगिता चाहिँ हामी we want to show it to the whole world होइन। त्यसैले आज सोसियल मिडियाको थ्रु एउटा मिडियमबाट पनि संसार सामु जान सक्छौँ भनेपछि यो इम्प्याक्ट जुन हाम्रो डिजिटल ब्रडकास्टिङ मिडियाहरूको कुरामा चाहिँ मिडियालाई हामी अभियसली प्रायोरिटीका साथ सबै हाम्रो इभेन्ट्सहरूमा हामीले यहाँहरूलाई सहभागिता को लागि आमन्त्रण गरेकै छौँ। त्यो सँगसँगै अब यसको डिजिटल ब्रोडकास्ट प्रेजेन्स कस्तो हुन्छ भन्ने कुराको चाहिँ अफिसियल कन्फर्मेसन हुन बाँकी नै छन्। त्यो अफिसियल कन्फर्मेसन भइसकेपछि हामी यहाँहरूलाई जानकार गराउने नै छौँ। त्यो भोलि गएर नेपालभित्र होला, विदेशमा होला, तर सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि नेपाल प्रिमियर लिगलाई चाहिँ हामीले एउटा वर्ल्ड क्लास इभेन्ट, हामीले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरिसकेका छौँ। तर त्यो आयोजना सँगसँगै यसको इम्प्याक्ट कस्तो हुन्छ भन्ने कुरामा चाहिँ on ground visibility, on TV visibility सँगसँगै जुन कलमहरू चल्छन् त्यो कलमहरूबाट लेखिएका आर्टिकलहरूको इम्प्याक्टदेखि लिएर एउटा नयाँ खेलाडीले या विदेशबाट आएको या अहिले हाम्रो टप प्लेयर्सहरूले गरेको इम्प्याक्टको ओभरअल स्टोरीलाई चाहिँ यहाँहरूले प्रस्तुत गर्ने हो भने चाहिँ I think we are building a great concept for us to succeed. र यहाँहरूले जसरी पुस गरिराख्नु भएको छ, यहाँहरूलाई सहयोग गर्नको लागि, यहाँहरूको सहजीकरणको लागि योपालि हामीले अझ व्यवस्थित गर्ने प्रयास गरेका छौँ। भोलि गएर त्यो व्यवस्थामा कमी कमजोरी होला नहोला त्यो आफ्नो ठाउँमा होला, तर एटलिस्ट हाम्रो तर्फबाट हामी प्रयास गरिरहेका छौँ जति सक्दो स्पोर्ट्स मिडियालाई हामीले रेकग्नाइज गरेर यहाँहरूले गरेको योगदानलाई चाहिँ कदर गर्दै राम्रो इन्भाइरोमेन्ट दिउँ भनेर।